ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सादर प्रणाम। अहिले हामीहरू, म अहिले दाजुसँग छु। दाजुको आशीर्वाद पनि प्राप्त गरेँ, भर्खर आएर दर्शन गरेँ। त्यसपछि मेरा आदरणीय दाजु र मेरा शिक्षा गुरु पनि महेन्द्र विद्याबोध माविमा बलकोटमा मलाई अध्यापन गराउनु भएको मेरो माध्यमिक शिक्षामा मेरा गुरु हुनुहुन्छ। पिताजीलाई बिदा गरिसकियो। अब मेरो पिता भने पनि दाजु भने पनि उहाँ नै हुनुहुन्छ। अहिले 89 वर्षमा उहाँले प्रवेश गर्नुभएको छ र उहाँ नेपाली विषयमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ विशिष्ट विद्वान हुनुहुन्छ, बहुमुखी प्रतिभा सम्पन्न, विज्ञान र संस्कृतको अध्ययन त्यस्तै छ। र उहाँले श्रीमद् भगवद् गीताको त्यसलाई चाहिँ नि अब भाष्य नै भने हुन्छ, बृहत् पुस्तक पाण्डुलिपि तयार गर्नुभएको छ। त्यो करिब 1000 पृष्ठ जति छ। त्यो सुरक्षित छ, टङ्कण भइसकेको छ र त्यसको लघुरूप पनि हामीले तयार गरेका छौँ। दाजुको आदेशअनुसार त्यसलाई सानो रूपमा पनि बनाइएको छ र त्यो प्रकाशन का क्रममा छ। अब उपयुक्त प्रकाशक हामीले खोजिरहेका छौँ, प्रकाशनको माध्यम खोजिरहेका छौँ। र उहाँको दाजुको ईशोपनिषदको पुस्तक, यद्यपि ईशोपनिषदमा 18 मन्त्र मात्र छन्, आकारको दृष्टिले सानो छ। त्यो शुक्ल यजुर्वेदको 40औं अध्याय हो, जस्ताको तस्तै राखिएको छ। विशेष महत्त्वको सन्देश भएको हुनाले त्यसलाई ईशोपनिषद नामका रूपमा, ईशोपनिषदका रूपमा विकसित गरिएको छ र ईशोपनिषद सम्पूर्ण उपनिषदहरूमा सर्वोपरि छ, सर्वोपरि स्थान रहेको छ ईशोपनिषदको। शङ्कराचार्य, आदि जगद्गुरु शङ्कराचार्यले भाष्य पनि लेख्नुभएको छ। यस्तो कृति पहिले नै निस्किसकेको छ। अर्को भगवद्गीताको कृति तयार छ, पाण्डुलिपि तयार छ, त्यो प्रकाशन गर्नुपर्छ अब हामीले। र आज लामो अन्तरालपछि पाताल प्रदेशमा पुगियो, फेरि अस्ट्रेलियामा पनि गइयो छोराछोरीहरूसँग भेट गर्ने क्रममा। त्यहाँबाट फर्किसकेपछि अब यो 2 हप्ता त भइसकेछ। अलिकति अवस्था त्यस्तै नाजुक भएको हुनाले म आउन सकेको थिइनँ। आज आएर दाजुको दर्शन गर्ने अवसर प्राप्त भयो। दाजुसँग मैले अनुरोध गरिरहेको छु, उहाँको मुखारविन्दबाट श्रीमद् भगवद् गीताको एक अध्याय सस्वर वाचन गर्नका लागि म विशेष अनुरोध गरिरहेको छु। दाजुले मेरो अनुरोधलाई स्वीकार गरिदिनु भयो। अब दाजुले वाचन गर्दै हुनुहुन्छ। हरि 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 हरि।
ओम श्री परमात्मने नमः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमवसङ्गम्य राजा वचनमब्रवीत्। पश्यतां पाण्डुपुत्राणाम् आचार्यमवतीं समं व्यूढां द्रुपदपुत्रेण तपशिष्येण धीमतः। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि योधानो विराटस्य द्रुपदस्य महारथ धृष्टकेतुश्च गीतानः काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तिभोजस्य शैब्यस्य नरपुङ्गव युधामन्युस्य विक्रान्त उत्तमभोजास्य वीर्यवान् सौभद्रो द्रौपदेयास सर्व एव महारथः। अस्माकं तु विशिष्टाये तान् निबोध द्विजोत्तमः नायका मम सन्देश संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मस्य कर्णस्य कृपस्य समितिञ्च अश्वत्थामा विकर्णस्य सोमदत्ति तथैव च सोमदत्तिर्जयरथ इति च पाठः।
अन्ये च बहवः शूरा मदर्थे ते जीविता नानाशस्त्रप्रहरणा सर्वे युद्धविशारदाः। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः सिंहनादं विनद्योच्चैः शङ्खं दद्मौ प्रतापवान्। ततः शङ्खाश्च वीर्यस्य प्रणवानकगोमुखा सहसैवाभयन्नन् सशब्दस्तुमुलोऽभवत्। ततः श्वेतयुक्ते महती चन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतु। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौर्णं दद्म महाशङ्खं भीमकर्मा वृकोदर अनन्तवीर्यं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटः सात्यकी चापराजित द्रुपदो द्रौपदेयः सर्वस्य पृथ्वीपते सुभद्रस्य महाबाहु सङ्घान् धर्मो पृथक् पृथक् सघोषो धातराष्ट्राणां हृदयानि विदारयत् नवश्च पृथिवीं चैव तुमुलो वेणुनादयन्। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ति शस्त्रसम्पाते धनुरुद्यम पाण्डवः। ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्ष्यं योद्धुकामानवस्थितान् कैर्मया स योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमानान् वीक्षेऽहं ये तत्र समागताः। धार्तराष्ट्रे च दुर्बुद्धेर्युद्धे प्रियचिकीर्षवः। सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरूनिति। तत्र पश्यान् स्थितान् पार्थः पितॄन् च पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थिताः। कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। गाण्डीवं संसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोमि व्यवस्थातुं भ्रमति इव च मे मनः। निमित्तानि च पश्यामि विपरीतानि केशवः न च श्रेयो न पश्यामि हत्वा स्वजनमाहवे। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च त इमेव स्थिता युद्धे प्राणं श्रिता धनानि च। आचार्याः पितरः पुत्रास्तथैव च पितामहः मातुला श्वशुरा पौत्रा श्यालाः सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यस्य राज्यस्य हेतोः किं नु मयि कृते। निहत्य धार्तराष्ट्रान्नः का प्रीतिः स्यात् जनार्दन पापमेवाश्रयेदस्मात् हत्वैतानाततायिनः। तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनैः कथं हत्वा सुखिनः स्याम माधव। यद्यप्येते न पश्यन्ति लोभोपहतचेतसः कुलक्षये कृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं। कुलक्षये कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्नमधर्मोऽभिवात्युतः। अधर्माभिवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः त्रिषु दुष्टासु वार्ष्णेय जायते वर्णसङ्कर। शङ्करो नरका एव कुलघ्नानां कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रियाः। दोषैरेतैः समकुलघ्नानां वर्णसङ्करकारकैः उत्साद्यन्ते जातिधर्मा कुलधर्माश्च शाश्वताः। उत्सन्नकुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमः। अहो बत महत्पापं कर्तुं व्यवसिता वयं यद्राज्यसुखलोभेन हन्तुं स्वजनमुद्यताः। यदि मां प्रतिकारमशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्ररणे हन्युस्तन्मे क्षेमतरं भवेत्। सञ्जय उवाच एवमुक्त्वा अर्जुनसङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानस। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अर्जुन विषादयोगो नाम प्रथमोऽध्यायः।
हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
धेरै धेरै धन्यवाद हजुरबाट यो चाहिँ पहिलो अध्याय गीता प्रस्तुत भयो। मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजलाई यहीँ विश्राम गरौँ। हजुरले केही शब्द भन्ने इच्छा छ भने भन्नुहोस्, केही नभन्ने? हरिशरण।